यही आइतबार बिहान 10 बजे टेकु प्रहरीमा खड्गप्रसाद ओलीको विरुद्धमा जारी दरखास्त लिएर म जाँदैछु।
अस्ति खड्ग ओलीको जन्मदिवसमा एउटा मुकुट लगाइदिएको थियो खड्ग ओलीलाई। त्यो मुकुट चाहिँ क्रिस्चियनको रहेछ। ए क्रिस्चियनका राजा हुन्।
आज नेपाल छ भने बडा महाराजा अधिराज पृथ्वीनारायण शाहको नेतृत्वमा सेनाले साथ दियो र सम्पूर्ण नागरिकहरूले साथ दिएर यो मुलुक बन्यो। आज यो मुलुक बनाउने हामी नागरिकहरू छौँ, सेना छ, तर यो मुलुक बनाउने राजा आज छैनन्। त्यसैले यो मुलुकको अस्तित्वको लागि अबको लडाइँ हो राज संस्था सहितको लोकतन्त्र।
त्यसैले म पहिलो निवेदन गर्न के चाहन्छु भने यो संविधान सबभन्दा हाम्रो सबभन्दा ठुलो समस्या हो। यो संविधानले भ्रष्टाचार पनि नियन्त्रण गर्दैन, यो संविधानले राष्ट्रियता पनि सम्वर्धन गर्दैन, यो संविधानले देशका नागरिकको बीचमा सुसम्बन्ध पनि कायम गर्दैन।
र अब नागरिक आयोगको विकल्प छैन। त्यो नागरिक आयोगमा खड्गप्रसाद ओली लगायत मेरो पनि सम्पत्ति जाँचबुझ होस्, सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्तिको जाँचबुझ होस् र त्यो नागरिक आयोगमा स्वतन्त्र, निष्पक्ष र निष्कलङ्कित व्यक्तिहरूको एउटा पावरफुल नागरिक आयोग बनाउनै पर्दछ।
काभ्रेमा के भने यिनले एकतिर त्यो चाहिँ बास्कोटा, गोकुल बास्कोटा, अरू जम्मै अर्कातिर। यसको भाषा के हो? यसको भाषा के हो भने जति पैसा कमाएर गोकुल बास्कोटाले खड्ग ओलीलाई दिन्छ, अरूले त्यति दिएनन्।
चारवटा विषयमा अब यो मुलुकका बुद्धिजीवीहरू, मुलुकका नागरिकहरू एक ठाउँ आउनै पर्दछ। एउटा हो राज संस्था सहितको लोकतन्त्र भर्सेस गणतन्त्र, र चाहिन्छ कि चाहिँदैन भन्ने विषयमा जनमत सङ्ग्रह एक। दुई, सङ्घीयता चाहिन्छ कि चाहिँदैन भन्ने विषयमा जनमत सङ्ग्रह। तीन, धर्मसापेक्ष राज्य चाहिन्छ कि धर्मनिरपेक्ष राज्य चाहिन्छ भन्ने बारेमा तीन।
तपाईँलाई मैले बारम्बार भन्ने गरेको छ, 46 सालमा 7000 वैदेशिक ऋण थियो, अहिले 39,170 छ। पैसा कहाँ गयो? त्यति मात्रै गरेनन्, 40वटा उद्योग बेचे। अब नेपाली जनताले, तपाईँ हामीहरूले एक एक पैसाको हिसाब खोज्नुपर्छ। यो त जङ्गली शासनभन्दा खराब शासन भयो। प्रधानमन्त्रीले निर्णय नगरेको भए जग्गा जाँदैन थियो।
समाजको आवाज.com।
के तपाईँलाई यो नेपालको नक्सा आएर काट्नुहोस् भन्यो भने तपाईँ कोही एकजना आएर काट्न सक्नुहुन्छ मलाई भन्नुहोस्। यदि सक्नुहुन्न भने सबैले हात उठाउनुहोस्, म सक्दिनँ भनेर। आफ्नो मातृभूमिलाई जसले आफ्नो भूमि दिएको छ, जसले आफ्नो पहिचान दिएको छ, जसले एउटा मुलुक बन्ने अस्तित्व दिएको छ, त्यही अस्तित्वलाई काट्ने प्रधानमन्त्री देशद्रोही हुन्, देशघाती हुन्। उनका विरुद्धमा नागरिकहरू जाग्नु पर्दछ। यही आइतबार बिहान 10 बजे टेकु प्रहरीमा खड्गप्रसाद ओलीको विरुद्धमा जारी दरखास्त लिएर म जाँदैछु। तपाईँ साथ दिन चाहनुहुन्छ भने तपाईँ टेकु प्रहरी कार्यालयमा 9:30 बजे शान्तिपूर्ण रूपमा आउनुहोस् र प्रत्येक नेपाली नागरिकलाई भन्नुहोस्, केपी ओलीको विरुद्धमा, सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीको विरुद्धमा, जसले नेपालको नक्सालाई केक बनाएर काटेर आफ्नो बर्थडे मनाए, उनले राष्ट्रघात गरेका छन्, राष्ट्रद्रोह गरेका छन्, त्यो व्यक्तिमाथि अब मुद्दा चलाउनु पर्दछ भनेर साथ दिनुहोस्। हामीलाई नेपालका लागि नेपाललाई तपाईँको साथ चाहिएको छ र म फेरि पनि अनुरोध गर्दछु, यही आइतबार, पर्सि आइतबार बिहान 10 बजे टेकु प्रहरी कार्यालयमा तपाईँ पनि आउनुहोस् र प्रत्येक नेपाली नागरिकलाई खबर गर्नुहोस्, खड्गप्रसाद ओलीको विरुद्धमा जारी दरखास्त गरौँ र उनलाई कानुन बमोजिम कारबाही हुनुपर्दछ भन्ने आवाज निकालौँ। म तपाईँलाई अर्को कुरा पनि निवेदन गर्न चाहन्छु। अब यो मुलुक बचाउने कि नबचाउने तपाईँ हामी प्रत्येकको हातमा, तपाईँ हामी प्रत्येकको जिम्मामा आएको छ। यदि यो मुलुक बचाउने हो भने चारवटा कुरामा अब हामी एकमत हुनै पर्दछ। म नेपालका बुद्धिजीवीहरूलाई भन्न चाहन्छु, टेलिभिजनमा अन्तर्वार्ता र भाषण दिएर म पनि दिन्छु, त्यसले मात्रै अब यो मुलुकमा परिवर्तन हुँदैन। पत्रिकामा लेखेर मात्रै यो मुलुक परिवर्तन हुँदैन र फेसबुकमा लेखेर मात्रै पनि मुलुक परिवर्तन हुँदैन।
अब नागरिकसँग जिम्मेवारी आएको छ, त्यो जिम्मेवारी हो। अब हामीलाई यो मुलुक कसले बनायो? यो मुलुक तिनटा पक्षले बनाए, राजा, सेना र नागरिकले यो मुलुक बनाएको हुन्। आज नेपाल छ भने बडा महाराजा अधिराज पृथ्वीनारायण शाहको नेतृत्वमा सेनाले साथ दियो र सम्पूर्ण नागरिकहरूले साथ दिएर यो मुलुक बन्यो। आज यो मुलुक बनाउने हामी नागरिकहरू छौँ, सेना छ, तर यो मुलुक बनाउने राजा आज छैनन्। त्यसैले यो मुलुकको अस्तित्वको लागि अबको लडाइँ हो राज संस्था सहितको लोकतन्त्र, राज संस्था सहितको प्रजातन्त्र। अब यो कुरामा हामीले विवाद गर्न थाल्यौँ, हामीले एकअर्कालाई आक्षेप लाउन थाल्यौँ भने तपाईँ यो मुलुकको अस्तित्वमा आक्षेप लाउँदै हुनुहुन्छ, मुलुकलाई माया गर्न छोड्नु भएको छ, मुलुक विरुद्धको काम गर्दै गर्नु भएको छ। त्यसैले अब यो मुलुक बचाउनको लागि राज संस्था सहितको लोकतन्त्र चाहिन्छ। त्यसको लागि म भन्छु अब यसको विषयमा जनमत सङ्ग्रह हुनै पर्दछ र यसको विषयमा जनमत सङ्ग्रह गर भनेर नेपालका लागि नेपालले छिटै आन्दोलनको घोषणा गर्दछ। तपाईँको साथ चाहिएको छ। दोस्रो हो, यो संघीयताले मुलुकलाई समाप्त पार्ने दिशामा हिँडाइसकेको छ। यो संघीयता चाहिन्छ कि चाहिँदैन भनेर पनि जनमत सङ्ग्रह गरौँ। यदि संघीयताको पक्षमा बहुमत आएछ भने हामी मानौँ, होइन भने यो संघीयता खारेज गर्नै पर्दछ। धर्मनिरपेक्ष राज्य बनाएर इसाईकरणलाई पैसाको लोभमा खड्गप्रसाद ओलीले 1 मिलियन युएस डलर थापेका छन्। उनलाई यो पैसा थाप्ने अधिकार छैन। क्रिस्चियनबाट उनले घुस खाएका छन्। यसमा पनि खड्गप्रसाद ओलीमाथि कारवाही हुनुपर्ने हो। मैले त्यस बेला भनेको थिएँ, खड्गप्रसाद ओलीले 5 वर्ष जेल सजाय हुने अपराध गरेका छन्, तर यो मुलुकमा कसैले पनि सुनेन। अब पनि तपाईँ हामी नसुन्ने हो। यिनै अपराध गर्ने व्यक्तिहरूलाई नेता मानेर सत्तामा बस्न दिने हो भने यो मुलुकलाई टुक्रा टुक्रा पारेर समाप्त पार्दाखेरि पनि तपाईँ हामी चुप लागेर बस्नेछौँ र एक दिन नेपाल र नेपालीको अस्तित्व समाप्त हुँदा पनि तपाईँ हामी केही गर्न नसक्ने लाछी नामर्द भएर बस्नेछौँ। तपाईँलाई लाछी र नामर्द हुन स्वीकार्य छ भने तपाईँ घरमा बस्नुहोस्, फेसबुकमा मात्र लेख्नुहोस्। अब होइन भने शान्तिपूर्ण रूपमा अहिंसात्मक आन्दोलनका लागि सडकमा आउनुहोस्। यही तपाईँको नागरिक धर्म हो, यही तपाईँको नागरिक कर्तव्य हो। त्यसै धर्म सापेक्ष राज्य चाहिन्छ कि धर्मनिरपेक्ष राज्य चाहिन्छ? अब हामीलाई जनमत सङ्ग्रह चाहिन्छ। अब हामीलाई 3 जना नेताले कोठामा बसेर गरेको निर्णय मान्य छैन, हुनै सक्दैन। चारवटा विषयमा अब यो मुलुकका बुद्धिजीवीहरू, मुलुकका नागरिकहरू एक ठाउँ आउनै पर्दछ। एउटा हो राज संस्था सहितको लोकतन्त्र भर्सेस गणतन्त्र, र चाहिन्छ कि चाहिँदैन भन्ने विषयमा जनमत सङ्ग्रह 1। 2, सङ्घीयता चाहिन्छ कि चाहिँदैन भन्ने विषयमा जनमत सङ्ग्रह। 3, धर्मसापेक्ष राज्य चाहिन्छ कि धर्मनिरपेक्ष राज्य चाहिन्छ भन्ने बारेमा 3। र चौथो हो जहाँ जनमत सङ्ग्रह चाहिँदैन, जहाँ तपाईँ हाम्रो आवाज चाहिन्छ, त्यो हो सडकमा उफ्रेर तपाईँ हामीले यहाँ भाषण गरेर भ्रष्टाचार अन्त्य हुँदैन। भ्रष्टाचारीलाई म बाटामा सडकमा ल्याउँछु भनेर पनि भ्रष्टाचारको अन्त्य हुँदैन। भ्रष्टाचारीको घर घेर्छु भनेर पनि भ्रष्टाचार अन्त्य हुँदैन। भ्रष्टाचार एउटै कारणले मात्रै अन्त्य हुन्छ, त्यो हो नागरिक आयोग बनाएर र नागरिक सरकार स्थापना गरेर। र अब नागरिक आयोगको विकल्प छैन। त्यो नागरिक आयोगमा खड्गप्रसाद ओली लगायत मेरो पनि सम्पत्ति जाँचबुझ होस्, सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्तिको जाँचबुझ होस् र त्यो नागरिक आयोगमा स्वतन्त्र, निष्पक्ष र निष्कलङ्कित व्यक्तिहरूको एउटा पावरफुल नागरिक आयोग बनाउनै पर्दछ। त्यो नागरिक आयोगमा सुखदेव खत्री जस्ता निष्कलङ्कित व्यक्तित्व हुनुपर्दछ, सुशीला कार्की जस्ता व्यक्तित्व हुनुपर्दछ, रवि लामिछाने जस्ता व्यक्तित्व हुनुपर्दछ, डाक्टर द्वारिकानाथ ढुङ्गेल जस्ता व्यक्ति हुनुपर्दछ। यस्ता व्यक्तित्वहरूको नागरिक आयोग बनाउनको लागि अब आन्दोलनको विकल्प छैन। भ्रष्टाचार सडकमा विरोध गरेर अन्त्य हुँदैन। त्यसैले म तपाईँहरूसँग अनुरोध गर्दछु, अब यो मुलुकमा यो सत्ता र यो सरकारलाई सुधार गरेर भ्रष्टाचार अन्त्य होला भनेर युवाहरूमा अफवाह फैलाउने काम बन्द गर्नुहोस्, नागरिकमा अफवाह फैलाउने काम बन्द गर्नुहोस्, नेपालका लागि नेपाललाई भत्काउने, भान्ने, विभाजित गर्ने काम बन्द गर्नुहोस्। अब भ्रष्टाचारको अन्त्यको लागि एउटै मात्र विकल्प हो नागरिक सरकार र नागरिक आयोग। त्यसको लागि तपाईँहरूले साथ दिनु पर्दछ। यसको लागि हामी छिटै नागरिक आन्दोलनको घोषणा गर्दैछौँ र हामी मुलुकका 10वटा विभिन्न ठाउँमा छिटै नेपालका लागि नेपाली आउँदैछ। तपाईँहरू हामीलाई सम्पर्क गर्नुहोस्। हामी झापामा आउँदैछौँ, हामी वीरगञ्जमा आउँदैछौँ, हामी जनकपुरमा आउँदैछौँ, हामी हेटौँडामा आउँदैछौँ, हामी चितवनमा आउँदैछौँ, हामी पोखरामा आउँदैछौँ, हामी बुटोलमा आउँदैछौँ, नेपालगञ्जमा आउँदैछौँ, धनगढीमा आउँदैछौँ, सुर्खेतमा आउँदैछौँ। हामी यी ठाउँबाट अब आन्दोलन उठाउने तयारीमा छौँ। त्यसैले म भन्छु, यो सत्ताको अन्त्यले मात्रै भ्रष्टाचारको अन्त्य हुन सक्दछ। यो सत्तालाई सुधार गरेर भ्रष्टाचारको अन्त्य हुन सक्दैन। त्यसैले यो सत्ताको विरुद्धमा लडाइँ लड्ने बेला आएको छ। त्यो लडाइँको लागि तपाईँ हामी अब तयार बनौँ। धन्यवाद।
तपाईहरुलाई सम्झना होला, पुष्पकमल दाहालले जब आन्दोलनबाट शान्ति प्रक्रियामा आए, नेपालको झन्डा म फेरिदिन्छु भनेको थिए। तपाईहरुले बुझ्नुभयो होला, झन्डा फेरिदिन्छु भनेको के हो? देश सिद्ध्याइदिन्छु भनेको, देश समाप्त पारिदिन्छु। सिक्किममा संविधान सभाबाट देश सिद्धियो। पुष्पकमल दाहालले झन्डा फेरिदिन्छु भनेको, देश सिद्ध्याइदिन्छु भनेको, हामी त्यसैलाई नेता बनाउन तयार भयौँ। अर्को मान्छे छन् 69 वर्षका खड्गप्रसाद ओली। जिन्दगीमा कहिल्यै उनले जन्मदिवस मनाएनन्, तर 69औं जन्मदिवसमा नेपाल रूपी नक्सालाई काटेर जन्मदिवस मनाए। यसको सांकेतिक भाषा छ। अस्ति प्रधानमन्त्री पोखरा जाँदा 10 जना युवाले कालो झन्डा देखाए, ती मान्छेलाई थुनियो। कालो झन्डा देखाउनुको सांकेतिक भाषा हुन्छ। त्यसको भाषा के हो? म तिमीलाई विरोध गर्छु, तिमीले यो देशमा बेठिक गरेका छौ। सांकेतिक भाषा। नेपालको नक्सा काट्छु भनेको के हो? दुईटा अर्थ लाग्छ। एउटा, यो नेपाल भन्ने चिज म भ्रष्टाचारबाट सिद्ध्याउँछु, यो खाने चिज हो, म यसलाई श्रीमतीलाई पनि बाँड्छु र मेरा गाउँलेलाई बाँड्छु, भ्रष्टाचार गरेर सिद्ध्याउँछु भने। अर्को के भने, यो देश काटेर समाप्त पार्छु म, सांकेतिक भाषा हो यो। त्यसैले यी दुईटालाई एक ठाउँ कसले राखो? विदेशी शक्तिले राखो। तपाईहरुलाई सुन्नुभएको होला, जतिखेर माओवादी र एमाले मिलेका थिएनन्, पुष्पकमल दाहालले प्रचण्ड उसको खड्ग ओलीको विषयमा के भन्थे? यी भारतका सूर्यबहादुर थापा हुन्। अहिले पनि तपाईँ सामाजिक सञ्जालमा सुन्न सक्नुहुन्छ। अर्को के भन्थे? 17,000 मार्ने ज्यान मारा हुन् भन्थे। बसमा बसेका मान्छेलाई, निहत्ता मान्छेलाई बम पड्काएर मारे, कति ठुलो अभियोग लगाउँथे। प्रचण्ड के भन्थे? तपाईहरूले सुन्नुभएको छ। कम्युनिस्ट भनेको होइन यो चाहिँ एमाले, यो त काङ्ग्रेस भइसक्यो भन्थे। अहिले यो दुईजना मान्छे कुन शक्तिले एक बनायो? एउटा नक्सा काट्ने, एउटा झन्डा फेर्ने। यिनीहरूले तपाईँलाई मैले बारम्बार भन्ने गरेको छु, संविधान सभाले सिक्किम समाप्त पारो, या संविधान सभाले बनाएको संविधानले देश समाप्त पार्दैछ। कसरी समाप्त पार्ने? एउटा रुखको रुख काट्नु पर्यो, ढाल्नु पर्यो भने त्यसका जरा खन्नुपर्छ। नेपालमा समाप्त पार्नेलाई यसका जरा के थिए? धर्म थियो, धर्म समाप्त पारियो। दोस्रो नेपालको जरा, जसले यो देशको स्थापना गर्यो, जसले यो देशमा जनतासँग मिलेर प्रजातन्त्र ल्यायो, राज संस्था थियो। दोस्रो उखेले। अब के गरिँदैछन् भने यिनीहरू ढुक्क छन्। यिनीहरूले पैसा लगेर स्विजरल्यान्डमा राखिसकेका छन्, यिनीहरूले पैसा लगेर पानामामा यो देश समाप्त पारे बापत राखिसकेका छ। त्यसैले जबसम्म यी दुईटा मान्छेलाई नेपाली जनताले जेल हाल्दैनन् त्यो अवस्थासम्म नेपाल सुरक्षित छैन। यी विदेशी एजेन्ट हुन्, नेपालका लागि यिनीहरूले केही पनि काम गर्दैनन्। अर्को चाहिँ यिनीहरूले जरा खन्ने काम भ्रष्टाचारबाट गरे। तपाईँलाई गोकुल बाँसकोटा, सामान्य एसएलसी पास गरेका पत्रकार, अलिकति समाचार अघिल्लो अङ्कमा लेखो अनि बाँकी आगामी अङ्कमा भनेर पैसा लिएर खाने पत्रकार कसरी खड्ग ओलीको पछाडि आए? त्यसपछि यो टेप 1.5 महिना अगाडि खड्ग ओलीकामा पुगेको छ, यिनलाई किन कारवाही गरेनन्? त्यसपछि काभ्रेमा के भने यिनले, एकतिर यो चाहिँ बास्कोटा, गोकुल बास्कोटा, अरू जम्मै अर्कातिर। यसको भाषा के हो? यसको भाषा के हो भने जति पैसा कमाएर गोकुल बास्कोटाले खड्ग ओलीलाई दिन्छ, अरूले त्यति दिएनन्। यस्तो प्रतिभा भने तपाईलाई अर्को पनि म उदाहरण दिन्छु। जब अहिलेको मन्त्रीमण्डल पुनर्गठन भएको थियो, नयाँ मन्त्रीलाई र पुराना मन्त्रीलाई र सचिवलाई राखेर प्रधानमन्त्रीले निर्देशन दिए। के भने, मेरा नाममा पैसा उठाइन्छ। अब यसको संकेत के हो? उनका नाममा पैसा उठाइन्छ, चारजना मन्त्री विदा गरेका हुन् भने कुन मन्त्रीले उठायो त्यसलाई अख्तियारमा किन चिठी लेखेनन्? यसको अर्थ के हो भने मेरा नाममा उठाएको पैसा मलाई ल्याउनु, जसले पैसा बुझाउँदैन त्यसलाई विदा गरे, अब जागिर खानु छ भने पैसा ल्याऊ भनेर भने। अर्थात् यिनीहरूको योजना भ्रष्टाचारबाट यो देश समाप्त पार्ने। तपाईँलाई मैले बारम्बार भन्ने गरेको छ, 46 सालमा 7000 वैदेशिक ऋण थियो, अहिले 39,170 छ। पैसा कहाँ गयो? त्यति मात्रै गरेनन्, 40वटा उद्योग बेचे। अब नेपाली जनताले, तपाईँ हामीहरूले एक एक पैसाको हिसाब खोज्नुपर्छ। 7000 वैदेशिक ऋण हुँदा कतिवटा राजमार्ग बन्यो? यिनीहरूले बनाएको राजमार्गमा हामी हिँड्न पाएका छौँ? कुनै पनि नयाँ राजमार्ग बनाएका छैनन्। अस्ति गजाडीको गफ गरे, 3 को 8 किलोमिटर सडक बन्यो अरे, देखाइदेऊ कागजबाट। सडकको पैसा खर्च गर्न सक्दैनन्, तर गफाडीका गफ हान्छन्। त्यसैले मेरो निवेदन गराई, जबसम्म साधन ठिक हुँदैन हामी गन्तव्यमा पुग्दैनौँ। यो संविधान भ्रष्टाचारका लागि उन्मुख, यो संविधान देश समाप्त पार्नका लागि उन्मुख, यो संविधान देशमा नागरिकको बीचमा विवादका लागिको जड हो यो। त्यसैले जबसम्म यो संविधान खारिज हुँदैन, यो हामीहरूले खारिज गर्दैनौँ, यो देशको अस्तित्व रहँदैन। त्यसैले म पहिलो निवेदन गर्न के चाहन्छु भने यो संविधान सबभन्दा हाम्रो सबभन्दा ठुलो समस्या हो। यो संविधानले भ्रष्टाचार पनि नियन्त्रण गर्दैन, यो संविधानले राष्ट्रियता पनि सम्वर्धन गर्दैन, यो संविधानले देशका नागरिकको बीचमा सुसम्बन्ध पनि कायम गर्दैन। यो लुटलाई अहिले पशुपति शर्माको गीत देख्नु भएकै छ नि, लुट कान्छा लुट, अरू देशमा पाइँदैन, नेपालमै छ छुट। अरू देशमा यसरी भ्रष्टाचार गर्न पाइँदैन, थुनामा बस्नुपर्छ। अस्ति तपाईँले सुन्नुभयो, यो चाहिँ प्रधानमन्त्री क्वार्टरको ललिता निवासको जग्गा, जसले निर्णय गर्यो त्यो मान्छेलाई मुद्दा लागेन। कसले निर्णय गर्यो? बाबुराम भट्टराई र माधव नेपालले निर्णय गरे। कसलाई मुद्दा लाग्यो? जसले त्यो निर्णय गर्न टिप्पणी उठाए, अर्थात् जसले खुकुरीले मान्छे मारेको छ त्यसलाई मुद्दा लागेन। मुद्दा कसलाई लाग्यो? खुकुरी बनाउने कामीलाई मुद्दा लाग्यो। अब भन्नुहोस्, खुकुरीले मान्छे काट्नेलाई मुद्दा लाग्दैन, खुकुरी बनाउनेलाई मुद्दा लाग्यो। जसले कर्मचारीले टिप्पणी लेखे प्रधानमन्त्रीको आदेश बमोजिम त्यसलाई दोषी देखाउने, जसको निर्णयको कारणबाट जग्गा गयो त्यसलाई मुद्दा नलगाउने, यस्तो पनि शासन हुन्छ? यो त जङ्गली शासनभन्दा खराब शासन भयो। प्रधानमन्त्रीले निर्णय नगरेको भए जग्गा जाँदैन थियो। मालपोत कार्यालयले पूर्जामा लेख्दा मन्त्री परिषदको फलाना मितिको निर्णय बमोजिम यो जग्गाको पूर्जा दिए भनेको छ। तर कसलाई लगाइयो? खरदार र सुब्बालाई, टिप्पणी उठाउने मान्छेलाई। त्यसको अर्थ के हो भने दुईटा अर्थ। यसबाट ठुला मान्छेलाई बचाइयो, मन्त्री परिषदलाई। अर्को, यही निर्णय राखेर भोलि अदालतले के गर्छ? अदालतमा कामरेड आइसकेका छन्, अदालतमा राजनीतिक पार्टीका मान्छे छिरिसकेका छन्। मन्त्री परिषदलाई मुद्दा नलाउने, यो निर्णय कार्यान्वयन गर्नलाई मुद्दा लगाएको हुनाले सफाइ पाउने भनिदिन्छ। अर्थात् यो जनताको दबावको कारणले यो मुद्दा पर्यो, तर केही हुनेवाला छैन। त्यसैले हामी तपाईहरूलाई के भन्छौँ भने यथावत अवस्थामा देश चल्दैन। हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोजेका छन्। अब पनि उठ्ने बेला हो। जबसम्म तपाईँ हामी कानमा तेल, कान जेलमा तेल हालेर बस्छौँ, केही हुँदैन। जाग्नुहोस्, बोल्न पाइन्छ, भन्न पाइन्छ, सङ्गठन गर्न पाइन्छ, पुलीले थुन्दैन। हामी बुझ्दा बुझ्दै पनि सङ्गठन गर्दैनौँ, यिनीहरूको विरुद्धमा मान्छे उठाउँदैनौँ भने सिक्किमको हालत जसरी समाप्त भयो सिक्किम, हाम्रो पनि हालत समाप्त हुन्छ, निकट भविष्यमा आउँदैछ, एक थोपो डराएका छैनन्। अर्को सम्भावना नेपाललाई अफगानिस्तान बनाइँदैछ। यो अफगानिस्तान बनाउने भनेको एमसिजी हो, अर्थात् अमेरिकाको अहिले प्रतिस्पर्धी चीन छ। चीनलाई कुनै न कुनै समस्या अमेरिकाले सिर्जना गर्नु छ। त्यसका लागि नेपाललाई यिनीहरूले अमेरिका र चीनको द्वन्द्वमा फसाउँदैछन्। नेपाल अमेरिका र चीनको द्वन्द्वमा फस्यो भने नेपाल अफगानिस्तान हुन्छ। तपाईँलाई अफगानिस्तानमा हामीहरूले राज संस्थाको कुरो गरौँ, किन बेलायतमा बिदा गरेका राजा बेलायतीले किन ल्याए? त्यो देशको रक्षाका लागि ल्याए। अफगानिस्तानमा पनि राजा थिए, बिदा भए। अहिले दैनिक कति मान्छे मरेको छ? 700-800 हजार मान्छे मर्छ। अब नेपाली हामी बाँच्नका लागि, नेपाललाई अफगानिस्तान नबनाउनका लागि, नेपालको राष्ट्रियता स्वतन्त्रता कायम गर्नका लागि जसरी 7 सालमा राजा र प्रजा एक भएर आन्दोलन गरे, प्रजातन्त्र ल्याए, अब फेरि राजा र जनता एक हुनुपर्छ। होइन भने यो देश समाप्त हुँदैछ निकट भविष्यमा। भयो के? संविधान सभा आएपछि तपाईँ हामीहरूलाई कति ठुला सपना बाँडे, केही भयो? स्थानीय निकायको चुनाव भएपछि केही भयो? भयो, भ्रष्टाचार भयो। गाउँका कान्छा कार्यकर्ताले गाउँमा खाएका छन्, पार्टीका महिला कार्यकर्ताले प्रदेशमा खाएका छन्, पार्टीका जेठा कार्यकर्ताले केन्द्रमा खाएका छन्। लुट्दै लुट्दै देश कहीँ पनि तमाम भइसक्यो। हिजो 5 रुपियाँ लाग्ने पैसा, 5 रुपियाँको दस्तुरबाट हुने जन्म दर्ता अहिले 500 पर्छ। गाउँ गाउँमा राजा खडा भए। अहिले ओडालाई के अरे थाहा छ? ओडा सरकार, त्यसको गाउँ सरकार, प्रधान सरकार अरे अर्को। अनि यो देशमा कति सरकार? 5000 सरकार। यही हो हामीहरूले खोजेको होइन। त्यसैले यसको औषधि के मात्रै हो भने तपाईँ हामी जाग्नुपर्छ। हामी कानमा तेल हालेर बस्यौँ, हामीहरूले यिनीहरूले गरेको कुरो सुनेर मात्रै बस्यौँ, विद्रोह गऱ्यौँ भने यिनीहरू के गर्छन्? यो देशलाई समाप्त पार्छन्, भ्रष्टाचारबाट लिप्त हुन्छन्। त्यसैले मेरो अनुरोध गराई हामी जागौँ, गाउँ गाउँमा समिति बनाऊ, टोल टोलमा समिति बनाऊ। यसको नेता अब नेपाली जनताले गाउँबाट खोज्नुपर्छ। हामी नेता हुन आएका होइनौँ, हामी नेपाली जनतालाई जगाउन आएका हौँ। अघि प्रश्न उठ्यो नागरिकताको। हरेक सरकारले पहिलोचोटि नागरिकता दिन्छ नेपालमा, हरेक सरकारको काम। मैले मात्रै एक दर्जन मुद्दा दिएर रोकेको छु, होइन भने यो देशमा अहिले 12-13 करोड नागरिक हुन्थे, हिसाब किताब हुन नपर्ने। त्यसैले म अनुरोध गर्छु, अब हातबाट यो देशको रक्षा हुँदैन। त्यसैले यो देशको रक्षा गर्ने कोही हैसियत छ भने तपाईँ हामी दाजुभाइ नेपालीको। त्यसैले तपाईँ जाग्नुहोस्, गाउँ गाउँमा समिति बनाऊ, गाउँ गाउँमा मान्छे जगाऊ, गाउँ गाउँबाट जुलुस लाऊ। यी जताबाट आए त्यतै भाग्छन्। जबसम्म हामी चुप लागेर बस्छौँ यो देश समाप्त पार्छन्। त्यसैले मेरो अनुरोध गराई यो कार्यक्रम अर्को शुक्रबार 2 बजे हुन्छ, तर त्यतिखेर तपाईँहरूले एउटा जिम्मेवारी लिनुपर्छ। एकजना जो आउनुहुन्छ यहाँ कमसेकम 10 जना लिएर आउनुहोस्, गाउँका मान्छे, टोलका मान्छे, नाताका मान्छे, आफ्ना परिवारका मान्छे। हामी बिहानदेखि बेलुकासम्म हरेक मान्छे भेट्छौँ, ती मान्छेलाई कन्भिन्स गर्नुहोस्। तपाईँ काङ्ग्रेसले के गरौँ, कम्युनिस्टले के गरौँ, माओवादीले के गरौँ, खड्ग ओलीले के गरौँ, भ्रष्टाचार बाहेक केही गरौँ। त्यसैले हामी बारम्बार भनेका छौँ, पञ्चायत कालदेखि अहिलेसम्मका राजनीतिको सम्पत्ति छानबिन गर्ने हो भने 10 वर्षको बजेट आउँछ। 10 वर्षको बजेट नेपालमा 23% गरिबीका रेखा मुनि भएका नेपाली जनता छन्। शिक्षा त्यो पैसा ती गरिब जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गर्नुहोस्, नेपालमा गरिबी उन्मूलन हुन्छ। हामी नेपालमा गरिब उन्मूलन गर्नेमा छौँ, तर नेपालका कम्युनिस्ट गरिब बनाएर भोट लिनेमा छन्। जम्मै धनी भयो भने नेपालमा कसैले कम्युनिस्टलाई भोट हाल्दैन। कम्युनिस्टलाई भोट हाल्नलाई के गर्नुपर्छ? गरिब बनाइराख्नुपर्छ, अनि तँलाई धनी बनाइदिन्छु भन्नुपर्छ, भोट लिइराख्नुपर्छ। कम्युनिस्ट नेता चाहिँ पैसा कमाएर अस्ति 2 करोड रुपियाँ खर्च भयो अरे खड्ग ओलीको। अहिले विद्या भण्डारीजी पशुपतिमा पूजा गर्न जानुहुन थाल्नु भएको छ। कहिलेदेखि हो पूजा? उहाँ हिजो चाहिँ हुँदाखेरि समाजमा हुँदा कतिचोटि जानुभयो पशुपति? उहाँलाई के भ्रम भएछ भने अब म राजा भएँ, हिजो राजा रानीले जे जे गर्थे मैले त्यही गर्नुपर्छ। अस्ति खड्गबलीको जन्मदिवसमा एउटा मुकुट लगाइदिएको थियो खड्गबलीलाई, त्यो मुकुट चाहिँ क्रिस्चियनको रहेछ। ए क्रिस्चियनका राजा हुन्। त्यसैले मेरो अनुरोध गराइ जागौँ तपाईँ, यही 76 भित्र बिदा गर्नुपर्छ, होइन भने हामी केही मान्छेले कराएर केही हुनेवाला छैन। यहाँ आइदिनु भयो, सुनिदिनु भयो, फेरि अर्कोचोटि आउनलाई वचनबद्ध हुँदै यो कार्यक्रम यही समाप्त हुन्छ। धन्यवाद।
समाजको आवाज .com।